परेको छैन क्यारे? अझै दुई चार वर्षमा बिहे नगर्दा मर्दिन बुझ्यौ? फुर्ती लाउँछौ बुढो।
जाऊ।
आरामै हुनुहुन्छ? अनि आरामै छ घरमा?
नमिठो भए पनि मिठो मानेर खानु होला। कहाँबाट आउनुभयो कुन्नी? यो माली गाईको दही, पालङको गुन्द्रुक अनि शिखरकोटको प्याज, बुझ्नुभयो त? साह्रै मिठो छ। निकै भोकाउनु भएको जस्तो लाग्छ नि। टाढैबाट घुम्न आउनु भएको? यसो लुगा हेर्दाखेरि त भर्खरै बिहे गरेर आउनु भएको जस्तो लाग्छ। खाना अझै थपु?
मलाई चाहिँ पुग्यो, तिमी थप्छौ।
खाना खाने बेला लजाउनु हुँदैन।
कति करा राखेको तिमी, अनि तिम्रो नाम चाहिँ के हो नि?
नाम? नाम त मेरो सलोन हो, तर सबैले हेपेर जिरे भन्छन्। भन्नुन् के गर्नु, आफू त सानो छु।
ए जिरे ढोका थुन, जिरे ढोका थुन।
किन के भयो र? किन यसरी गाउँलेहरू भागेको?
बाबु, यो गाउँमा सुशील र खयरदिन भन्ने मान्छेले आतंक मचाइराखेका छन्।
आतंक?
आतंक। तिनीहरू बलिया छन्, उनीहरूले भनेको मानेन भने हाम्रो ज्यान लिन्छन्। त्यसैले यिनीहरू आफ्नो विचारमा आउँछन्, भए भरको लुट्छन् अनि जान्छन्। बाबु।
हो सौ 3000 ले त।
हजुर, अहिले त मसँग 300 मात्रै छ।
अर्कोचोटि आउँदा 3000 दे, बुझिस्? यो परी कहाँबाट आइछ? आम्मै नि कति राम्री। जाउँ हिँड हामीसँग। ए तेरो काल आए जस्तो छ। थाहा छ तँलाई कसको हात समाइस् तैँले?
कालसँग खेल्नु मेरो सोख हो। तँलाई चाहिँ थाहा थियो त कसलाई समाउँदै थिइस्?
बाबु, तपाईँ त हाम्रो लागि देउताको अवतार लिएर आउनु भएको रहेछ। बचियाहरूले रगत चुसेर हामीलाई त मार्न आँटिसकेको थियो।
देख्यौ, लोग्ने मान्छे भनेको यस्तो पो हुनुपर्छ। हेर त्यत्रो गुन्डालाई एक्लैले कस्तोसँग ता लगाए।
बाबु, तिमी धन्य रहेछौ। भगवानले हाम्रो रक्षाको लागि तिमीलाई पठाइदिएछन् बाबु।
यिनीहरूलाई देख्नु भएको छ?
यिनीहरू को हुन्? यिनीहरू
भगौडा हुन्, भागेर आएका।
खोइलेले हेरौँ। ए भगवानहरू भागेर पो आएका रहेछन्।
तपाईँहरूले चिन्नु भएको छ यसलाई? देख्नु भएको छ?
खै ल्याउ त, चिन्छौ। यिनीहरू भागेर आएका पनि हुन् र देखा पनि छौँ।
हामीलाई भन्नु त कहाँ छ यिनीहरू?
यही फोटोमा देखेको र भागेर आएका हुन् भन्ने कुरा तपाईँले बताउनु भएको हो।
ए तिमीहरू पुलिससँग ठट्टा गर्ने?
लो आउन त जुवारी खेलौँ। खेल्छौ? मसँग जुवारीमा हार्यो भने जिन्दगीभर आराममा काम गर्नु पर्ला नि। लो तिमी नै सुरु गर पहिला।
हल्ला साहब, यससँग जुवारी म भिडौँ। चुप लाग, भर्दा हुन्छस्।
हवलदार साहब, केही पत्तो लाग्यो?
छैन
र लाग्दैन पनि, किनभने तिनीहरूको मृत्यु मेरो हातबाट लेखेको छ।
लोकेनको भाइ कुनै कुखुराको चल्लो होइन नन्दु, तेरो हातबाट मर्ने। यदि मेरो भाइलाई तेरो यो गिद्धे नजरले हेरिस मात्र भने म तेरो छाला काटेर।
लोकेन, बौला कुकुर जस्तो भुक्ने बानी छोड, न त तेरो गिद्दी छोडिदिन्छु म।
तपाईँहरू यसरी झगडा गर्नुहुन्छ भने हामी काम गर्दैनौँ। तपाईँहरू खोज्नुहोस्, हामी जान्छौँ, होइन भने तपाईँहरू जानुहोस्। खै त्यो फोटो पाउँ त?
त्यो केटी त्यो केटासँग पहिला आएकी रहेछ र यिनीहरू खोज्दै आएका रहेछन्।
हो, त्यो केटीले दुलैको लुगा लगाएको थियो। पक्का जोडी त साह्रै राम्रो मिलेको। अब तिनीहरू हाम्रो लागि भगवान नै हुन् नि।
ल यही हो मेरो घर। तिमीहरू यहाँ आनन्दले बसे हुन्छ, आफ्नै घर भने पनि हुन्छ। आमा मरेपछि यो घरको लिपत र बढार कुरार गरेको छैन। यहाँ म र मेरो बाबा सुत्थ्यौँ।
ल सुत बाबु, भोलि चाँडो उठ्नुपर्छ।
ल बाबु दुध खाऊ, 10 बजिसक्यो, अब सुत। कति कुरा गरिरहेको?
मलाई निन्द्रै लागेको छैन आमा। म धेरै पढ्छु र बाबा जस्तै ठुलो मान्छे बन्छु।
ठिक हो बाबु, तैँले ठिकै भनिस्। तैँले धेरै पढेर म भन्दा पनि ठुलो मानिस बन्नुपर्छ। तर एकै दिनमा धेरै पढेर ठुलो मानिस बनिँदैन, बुझिस्? ठुलो मान्छे बन्नुलाई त सधैँ पढ्नुपर्छ।
त्यस भए म अब धेरै पढ्छु बाबा। ल अब सुतौँ।
तर पहिले दुध खाने अनि सुत्ने है त।
तिमीहरू दुवैजना यो खाटमा अटाउँछौ, सफा गरेर सुत्नु। म त प्रायः जसो होटेलमै सुत्छु। कहिलेकाहीँ बाबा आमाको याद आयो भने यहाँ आएर डराइ डराइ सुत्छु। तिमीसँग फेर्ने लुगा छैन, मेरो आमाको लुगा छ, फेर्छौ? यो मेरो आमाको लुगा हो, यसबाट अझै मेरो आमाको गन्ध आउँछ। यो दुईटा मै राख्छु, आमाको याद आयो भने सुँघ्न चाहिन्छ। तिमीहरूको त आमा होला नि अघि, मेरो त आमा छैन। अब म आमा बाबा कहिले देख्न पाउँदिन। तिमीहरू किन रोएको? तिमीहरूको पनि आमा बाबा छैन? म पनि पहिला पहिला आमा बाबा नहुँदा आमाको साडी च्यापेर रोइरहन्थे। एक दिन म भोकै सुतेछु, रातभरि रोएछु। सपनामा बाबा र आमा आउनुभयो अनि त रोइस् भने हामी पनि रुन्छौँ भन्नुभयो। अनि म रुन छोडेँ।
मेरो पनि आमा बुवा छैनन्। म पनि तिमी जस्तै धेरै रोएँ, तर मेरो आमा बुवा कहिले फर्केर आउनु भएन।
रुनुहुन्न, रोयो भने हाम्रो आमा बाबालाई चोट पर्छ, उनीहरू पनि रुन्छन्। म त कहिले रुन्न। जय दाई, तिमी कहाँ जान लागेको?
कुनै दिन कसैले मलाई आफ्नै मेहनतको कमाइ खानुपर्छ भनेको थियो, त्यसैले म आफ्नो मेहनतको कमाइ गर्न जाँदैछु।
ल है बाबु, अलि बिस्तारै बिस्तारै है बाबु, खुट्टामा लाग्ला। अब सहरको मान्छे काम गर्ने बानी छैन होला। ल अलि अलि होस गरेर है बाबु।
होइन तपाईँ त के हो, पूर्वजन्ममा गाई हुनुहुन्थ्यो के हो? जिउमा पानी हाल्ने भनेपछि काँडा उम्रिन्छ।
के अरे ननुहाउने मान्छे गाई हुन्छ भने? हजुर तँ त सधैँ नुहाउँछस् नि, पक्कै पनि पूर्वजन्ममा भैँसी थिइस् होला, होइन?
हो,
यस्तो मध्य दिनमा पनि के जाडो भएको?
हो बा, गन्थन व्रत नगर, मेरो जिउ तातिसक्यो। अब म गाई जस्तो होइन, गोही जस्तो चाहिँ नुहाउँछु। नगर भने, नगर भने।
ए तँ चाहिँ किन बानर जस्तो हाँसेर बसिराख्ने? तँ पनि जान नुहाउन कि डर लाग्छ?
किन डराउनु नि, हाम फालेर देखाइदिउँ।
ल ल भाउजू, साँचो कहाँ छ? घरमा त ताल त लगाइरहेको रहेछ।
दाइसँग होला, साँचो दिनुहोस् त भाइलाई।
ल तान्न मलाई।
अब वर्षमा एकचोटि त नुहाउनु छ।
कमसेकम 2-3 घन्टा लगाएर त नुहाऊ।
हो भन्नलाई जति सजिलो छ नि, नुहाउनुलाई त्यतिकै गाह्रो छ।
ल
ल
कान्छा मुखिया, गाईबस्तु त सबै लुटेराहरूले लुटेर लगिसके। पाहुनाहरूलाई खोलाको डिलमा राखेर माछा गन्न लगाउँदैछु कसो कान्छा मुखिया?
खोलाको माछा पनि गन्न सकिन्छ र?
सहरका मान्छेलाई के थाहा न हाम्रो कान्छा मुखियाले यी हामीले पालेका माछा हुन् भनेर गनाउँदै पो थिए कि भनेर नि। होइन ए मुखिनी, यसरी पोइ जिउँदो छँदा छँदै सिउँदो यसरी राख्नु त भएन नि। हेर कस्तो शिव पार्वतीको जस्तो तिमीहरू दुईजनाको जोडी मिलेको छ। सिउँदोमा पोइको नाममा जति लामो सिन्दुर हाल्यो त्यति नै पोइको आयु लम्बिन्छ।
ए जाउँ जाउँ हिँड, भरे फर्किने ढिलो हुन्छ फेरि। हामी पारी जङ्गलमा आरनको लागि गोल पोल्न हिँडेका। ल जाउँ जाउँ हिँड, ढिलो हुन्छ फेरि।
ल जाउँ जाउँ।
रेजिना दिदी किन रिसाएर हिँड्नु भएको?
वास्तवमा कुरा के भने नि सलोन, म र रेजिना एउटै कलेजमा पढ्थ्यौँ र म उसलाई एकदमै माया गर्थेँ र गर्छु पनि।
अनि रेजिना दिदी,
मलाई थाहा छैन ऊ मलाई माया गर्छ कि गर्दैन।
अनि तिमीहरू कसरी यहाँ आयौ त?
रेजिनाको बिहे उसको बाउले उत्तम भन्ने केटासँग गरिदिन लागेका थिए। मैले जग्गेबाट उसलाई जबरजस्ती यहाँ ल्याएको हुँ। मलाई थाहा छैन मैले ठिक गरेँ कि बेठिक।
गाउँका मान्छेले भनेका तिमीहरूको जोडी खुब मिल्छ रे, भगवानले माथिबाटै बनाएर पठाएका भन्छन्। ऊ त फर्केर दिदीको नाम लिएर बेसरी चिच्याउ त
चिच्याउँ? किन चिच्याउने? यसरी दिउँसै चिच्याउँदा मान्छेले बौला भन्दैनन्?
भने भन्नु न त।
के हुन्छ चिच्याएर? म चाहिँ चिच्याउँदिनँ।
ऊ त्यो जङ्गलको बिचमा ऋषेश्वर महादेवको मन्दिर छ। यहाँबाट जसको नाम चिच्याएर भनिन्छ त्यो आवाज त्यो मन्दिरमा ठोकेर त्यो मान्छेको कानमा पुग्यो।
फन्टुस कुरा, म यस्तो कुरामा विश्वास गर्दिनँ। हिँड जाउँ।
त्यस भए म दिदीलाई भनेर तिमीलाई माया गर्न लाउँछु है त। दिदी भात,
मलाई खान मन छैन।
तिमी मसँग रिसाएकी हौ? मलाई जयदाईले सबै कुरा भनिसक्यो,
के कुरा?
तिमीलाई यज्ञबाट हरण गरेको कुरा। तर जयदाईले मैले ठिक काम गरेँ कि गरिनँ पनि भन्दै थियो।
अनि तिमीले के भन्यौ त?
मलाई त जयदाई राम्रै मान्छे जस्तो लाग्छ, मैले त ठिकै गरेँ भने। तिमीलाई जयदाई राम्रो लाग्दैन?
कलेजमा पढ्दाखेरि त गुन्डा जस्तो लाग्थ्यो, तर मैले जस्तो सोचेको थिएँ त्यस्तो रहेनछ।
रेजिना, तिमीले किन खाना नखाएको? भोक लागेन?
अर्कालाई भोक लागोस् कि तिर्खा, तिमीलाई के मतलब?
मतलब भएर त सोधेको नि।
तिमीहरू फेरि झगडा गर्न थाल्यौ? रेजिना दिदीले तिमीलाई पर्खेको रे।
देख्यौ, मतलब गर्ने भए होटेलमा एक्लै एक्लै गएर खान्थ्यो।
हो नि, दिदी चाहिँ यहाँ तिमीलाई नखाइकन पर्खने, तिमी चाहिँ होटेलमा गएर एक्लै एक्लै खाने, यही हो तिमीले दिदीलाई माया गरेको चाल?
अरूको कसलाई मतलब हुन्छ र? अनि तिमीले खायौ?
खाएँ लौ।
अनि सलोन, तिम्रो घरमा त्यत्रो घटना कसरी घट्यो त?
मेरो बुवा मास्टर हुनुहुन्थ्यो, हाम्रो स्कुलमा पढाउने। हामी दुईजना सँगै स्कुल जान्थ्यौँ र बेलुका सँगै फर्कन्थ्यौँ। एक दिन हामीले सपनाको आरणमा चुलेसी धार लाउन दिएका थियौँ। बेलुका स्कुलबाट आउँदा लिएर आउनु भनेको थियो। त्यति बेला सपनाको अर्कै लोग्ने थियो। हामी सपनाको आरणमा आइपुगेका थियौँ।
मास्टर, यी सोझा गाउँलेहरूलाई हाम्रो विरुद्ध खडा गरेर किन काललाई निम्त्याउँछस्? कलम चलाउन छाडेर हतियार चलाउन आँटिस कि क्या हो?
समाजमा अन्याय र अत्याचारले जब सीमा नाग्छ तब यी कलम चलाउने हातहरूले हतियार पनि बोक्नुपर्छ। भगवान श्री परशुरामले पनि यही भन्नुभएको थियो।
मास्टर, त केवल मास्टरी गर, नेतागिरी होइन। आज उपरान्त नेतागिरी बिर्सिदे।
त्यसपछि के भयो सलोन?
तिनीहरू फेरि फर्केनन्?
आए, आएर तहस नहस पारेर गए। त्यति बेला पर गाउँमा एकादशीको मेला लागेको थियो। गाउँका सबैजना त्यो मेलामा गएका थिए। हामी पनि गएका थियौँ।
जमुनाको फेदैमा मनकामना। एकादशी बजारमा, ए एकादशी बजारमा, ए फन्के रोटी थालमा, एकादशी बजारमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिजो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेला। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्यो, ए कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो, कर्म मेरो खोटी रहेछ। आकाशको गडङ्गोडो, आकाशको गडङ्गोडो, भुइँको खजुरेलाई निला। मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरीलाई निला। वरी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना।
पनि जान सकिनँ, म बोल्न पनि सकिनँ। त्यसपछि म टुरो भएँ।
नरौ सलोन नरौ, ती पापीहरूलाई भगवानले सजाय दिनेछन्।
भगवानले होइन, तिनीहरूलाई सजाय गाउँलेहरूले दिनुपर्छ।
एक गाँस तातो भात नखाई कसरी हुन्छ? रेजिना नानी, तिमी नै सम्झाउ तिम्रो मान्छेलाई। नानीले नखाई खान्न भनेर यी बाउले त खानै मानेनन्।
दुःख दिनुसम्म दियो यस ब्रोले।
अति दियो नि, के गर्ने अब, कहाँ खोज्न
हत्तेरी पसिना आइसक्यो मेरो त बाबा।
कहाँ खोज्नु
जाने?
ए जा यो फोटो लिएर जा, यताउता हेर त, कोही यता घुमिहालेको थियो कि।
जाने अब?
ल म यहीँ बसिरहेको छु, चढाइ जाए।
दाइ नमस्कार, यो मान्छे देख्नु भएको छ?
नमस्ते। देखाएको छैन।
देख्नु भएको छैन? यता कतै छैन?
छैन छैन।
कहाँ खोज्ने अब? खतम पारिहाल्यो नि
छैन रे।
छैन, कहीँ पनि छैन, त्यहाँ पनि छैन।
कस्तो मुला रहेछ, कहाँ गएको होला त्यो? ल केटा बस तिमीहरू।
अनि तपाईँले यो गाउँ राम्रो लाग्यो त? अनि यो गाउँको मान्छे नि ज्यादै पनि राम्रो लाग्यो त? अनि म चाहिँ कस्तो छु त?
उत्तम,
रेजिना, रेजिना,
उत्तम,
रेजिना, यो यसले तिमीलाई के त गरेन? मारिदिन्छु यसलाई म।
पर्ख पर्ख उत्तम, जय त्यस्तो रहेनछ। हामीले उसलाई जस्तो सोचेका थियौँ, ऊ त धेरै भला आदमी रहेछ। छोडिदे उसलाई प्लिज।
जे हुनु भइगयो, अब बितेको कुरालाई बिर्सेर हिँड। हामी भोलि बिहान यहाँबाट जाउँ। रेजी, तिमी यस्तो थिएन त, के भयो? यो केही दिनको अन्तरालमा तिमी निकै परिवर्तन भइसकेकी छौ।
रेजिना, तिमी किन केही बोल्दैनौ?
के बोल्नु, म हारिसकेँ। म आफ्नो लक्ष्यमा पुग्न सकिनँ सलोन। म फर्कन्छु, म अब घर फर्कन्छु।
तिमी किन हरेस खान्छौ? म छँदैछु नि। म जसरी भए पनि दिदीको बिहा तिमीसँग गराएरै छाड्छु। दिदीले तिमीलाई साँच्चै माया गर्छिन्।
आजसम्म म पनि त्यही भ्रममा थिएँ, तर अब म भ्रममा रहन चाहन्न। रेजिनाले मलाई होइन, उत्तमलाई माया गर्छे।
त्यसभए किन तिमीसँग पहिला आए कि त? दिदी, तिमी किन जयदाईलाई छोडेर उत्तमसँग हिँड्छौ? तिमी नहुँदा जयदाई खालि रुन्छन्। भोलि घर जाने रे हामीलाई छोडेर।
गए म के गर्नु त?
तिमीहरू मलाई छोडेर जान्छौ? जाऊ। बाबा र आमाले पनि मलाई छोडेर गए, तिमीहरू पनि मलाई छोडेर जाऊ जाऊ।
यसलाई सिमन ज्याङको भूत प्रेत पिशाच डङ्किनी लाग्या रहेछ।
बाबु, मेरो बाबुलाई केही हुँदैन। बाबा, मेरो छोरालाई केही हुँदैन। बाबु, बाबा केही हुँदैन। बाबु, बाबु,
त्यसैले कालो भाले कालै बोको चाहिन्छ।
के भयो?
मेरो कलिलो छोरा मर्ने भयो, कति छोटो उमेर लिएर आएको रहेछ। आज 6 दिन भयो मुखमा पानी पनि हालेको छैन। आजदेखि आँखा खोल्न पनि छोड्यो।
के भएको थियो?
बाबु, मेरो बाबु, बाबा,
निउ त झाडा पखाला लागेको हो, एक हप्तासम्म झाडा लाग्यो। अनि
पखाला लागेको मान्छेलाई धामी झाँक्री लाएर पनि ठिक हुन्छ त? यसै गरी बस्नुभयो भने तपाईँको छोरो साँच्चीकै बित्छ।
पखला लागेर तपाईँको छोरो कमजोर भएको छ। यी धामी झाँक्री बन्द गरेर तुरुन्त डाक्टरलाई देखाउनुहोस् त।
तिमीहरू एउटा पढे लेखेका मानिस भएर यस्तो अवस्थामा उल्टो बुद्धि सिकाउने? हाम्रो बाबुबाजेदेखि यही धामी झाँक्रीले निको पार्दै आएको छ।
यहाँ हेल्थ पोस्ट कहाँ छ?
यहाँबाट हिँडेर जानु 3 घन्टा लाग्छ।
जाऊ।
तपाईँले खोजेका मान्छेहरू कहाँ छन् भन्ने कुरा हामीलाई थाहा छ। यदि तपाईँ चाहनुहुन्छ भने हामी तपाईँको मद्दत गर्न सक्छौँ।
किन चाहनुहुन्छ मद्दत गर्न?
केवल बदला बदला लिनु छ तिनीहरूसँग। हामीले लुट्ने गरेका गाउँका संरक्षक भएर बसेका छन् ती हरामीहरू, हाम्रो मुखको माड खोसेर।
बच्चा साह्रै नै कमजोर भइसकेका रहेछ। 2-4 घन्टा मात्र ढिला भइदिएको भए भन्न सकिँदैन थियो।
बाबु, मेरो राजा, ठिक भयो तिमीलाई?
हस् त म लाग्छु, केही पर्यो भने सम्झिनु होला नि।
हस् त डाक्टर साहब, धन्यवाद। तिमीले मेरो छोराको ज्यान बचाइदिएकोमा धेरै धेरै धन्यवाद।
खुसी लाग्यो।
लाउ माया, लाउ माया रसैले लाएपछि चोर्दैन कसैले। लाउ माया, लाउ माया रसैले लाएपछि चोर्दैन कसैले। हेर हजुर मोहनी छ दन्ते बोलीमा, लाउ माया साँचेर चोखो मनैमा, लाउ माया साँचेर चोखो मनैमा।
मनमा मेरो हलचल बनायो, तनमा मेरो कौकुती लगायो। मनमा मेरो हलचल बनायो, तनमा मेरो कौकुती लगायो। हेर हजुर ढाका टोपी ढल्क्यो शिरैमा, ख्याल ख्यालमै पर्ने भो माया जालैमा, ख्याल ख्यालमै पर्ने भो माया जालैमा।
रङ्गी चङ्गी फुल झै माया फुलाउ मनमा, माया फुलाउ मनमा। छमछमी नाचिदेऊ पिरतीको
अब मेटियो त्यसै मनको तृष्णा अब मेटियो, मनको बाह बिसाउने चौतारी भेटियो, मनको बाह बिसाउने चौतारी भेटियो।
लाउ माया लाउ माया रसैले लाएपछि चोर्दैन कसैले। लाउ माया लाउ माया रसैले लाएपछि चोर्दैन कसैले। हेर हजुर मोहनी छ दन्ते बोलीमा। लाउ माया साँचेर चोखो मनैमा, लाउ माया साँचेर चोखो मनैमा।
तालैमा ताल छ कस्तो ख्याल ख्याल छ, तालैमा ताल छ कस्तो ख्याल ख्याल छ, ठिटा र ठिटीको चक्कै माया जाल छ, ठिटा र ठिटीको चक्कै माया जाल छ। दिन जाला महिना जाला ढल्केला जोबान, ढल्केला जोबान, ओ बहकिन सक्छ कहीँ सम्हाल त्यो मन, सम्हाल त्यो मन।
मनमा कुरा लुकाएर केही नभन, मनमा कुरा लुकाएर केही नभन, साँचो माया लाउनलाई छैन दोमना, साँचो माया लाउनलाई छैन दोमना।
हे लाउ माया लाउ माया रसैले लाएपछि चोर्दैन कसैले, लाउ माया लाउ माया रसैले लाएपछि चोर्दैन कसैले। हेर हजुर मोहनी छ दन्ते बोलीमा, लाउ माया साँचेर चोखो मनैमा, लाउ माया साँचेर चोखो मनैमा।
मनमा मेरो हलचल बनायो तनमा मेरो, आउकुती लगायो मनमा मेरो, हलचल बनायो तनमा मेरो, कौकुती लगायो। हेर हजुर ढाका टोपी ढल्के शिरैमा, ख्याल ख्यालमै पर्ने भो माया जालैमा, ख्याल ख्यालमै पर्ने भो माया जालैमा।
लाउ माया साँचेर चोखो मनैमा,
लौ माया साँचेर चोखो मनैमा,
लाउ माया साँचेर चोखो मनैमा।
लौ माया।
अब अति नै भएर रेजिना, हिँड।
यो के तमासा हो बाबु?
यिनीहरू त हाम्रो लागि भगवानका अवतार हुन्।
भगवान? यसलाई तपाईँहरू भगवान भन्नुहुन्छ? यो बाहिरबाट जति भलाद्मी छ, यो भित्रबाट त्यति नै घिनलाग्दो छ। तपाईँहरू सोझा साझा हुनुहुन्छ, त्यसैले यस्तो मान्छेलाई पनि भगवान देख्नुहुन्छ। यो त त्यो विशाल सर्प हो जसले डस्यो भने एक थोपा पानी समेत पिउनु पाउनुहुन्न। तपाईँहरूलाई मेरो कुरा विश्वास लागेन होइन? यिनी मेरो श्रीमती हुन्। यिनलाई यसले जग्गाबाट किडन्याप गरेर यहाँ ल्याएको हो। नपताए सोध्नुहोस्, सोध्नुहोस् रेजिनालाई, सोध्नुहोस्, सोध्नुहोस्, सोध।
भन्दा पनि नानी त व्रत ठट्टा गर्दा रहेछ।
जय दाइ हामीलाई छोडेर नजाउन, जय दाइ हामीलाई छोडेर नजाउन, हामीलाई छोडेर नजाउन। जय दाइ, जय दाइ, रेजिना दिदी, जय दाइले रोक न, जय दाइले रोक न, जय दाइले रोक न। रेजिना दिदी, जय दाइले रोक न, रेजिना दिदी, रेजिना दिदी, जय दाइले रोक न, जय दाइले रोक न, रेजिना दिदी, रेजिना दिदी, जय दाइले रोक न, जय दाइले रोक न, रेजिना दिदी, जय दाइले रोक न, रेजिना दिदी, जय दाइले रोक न, रेजिना दिदी, जय दाइले रोक न।
Big bro, big bro, big bro,
Yes bro, ठिक छस् मेरो भाइ? त ठिक त छ छैन मेरो भाइ? अनि बुहारी खोइ त?
रेजिनालाई मैले तेरो बुहारी बनाउन सकिनँ बिग ब्रो। म हारेँ, म घर फर्कन्छु बिग ब्रो, म घर फर्कन्छु।
ड्याडी, ड्याडी,
छोरी, तँलाई ठिक त छ बा? यसले तँलाई
ड्याडी, जयले त मलाई कति ठाउँमा मर्नबाट बचायो।
आखिर अपराधीको गर्दनमा कानुनको हात पुगि नै छाड्यो।
ए इन्सपेक्टर, लोकेनको भाइले के त्यस्तो अपराध गर्यो जसलाई हतकडी नै नलगाई नहुने? हँ,
निवेदन गर्दा त तपाईँ पनि हुनुहुन्थ्यो होइन?
अफकोर्स इन्सपेक्टर, निवेदन मैले पनि हालेको थिएँ।
It's okay, no problem. दोषी र निर्दोष भन्ने कुरा थानामा गएर छुट्याउला। हिँड्नुहोस् जाउँ। यो सब के हो? के गर्नु खोज्नुभएको तपाईँहरूले?
हिजो जुन मानिसले यो गाउँको रक्षा गर्यो, आज हामी सारा गाउँले मिलेर त्यो मानिसको रक्षा गर्न खोजेका हौँ। हामी यो मान्छेलाई लान दिँदैनौँ।
यो मान्छेलाई यहाँबाट लानुभन्दा अगाडि हामी सबलाई मारेर सोत्तर पार्न सक्नुपर्छ। सक्छौ?
जयले के बिगारेको छ र तिमीहरू यसलाई लैजान्छौ?
यसले अर्काको इज्जतमाथि खेलवाड गरेको छ। अर्काको जवान छोरीलाई किडन्याप गरेर।
अर्का छोरी त भगाउँछन् त, आफ्नो छोरी भगाउँछन् त? हित चित्त मिल्यो, एउटा तरुनी केटी तन्दिरीसँग भागे त, त्यसमा त्यत्रो कुन टाढ भत्क्यो?
ल सबैले सुन्ने गरी भन, के तिमीलाई जय दाइले कुटेको पिटेको छ, गाली गरेको छ, केही नराम्रो गरेको छ? भन न दिदी, भन। व्यर्थमा जय दाइले पुलिसले समातेर लाँदैछन्, भन न दिदी, भन, भन न। तिमी किन चुप लगाएर बसेको? भन न दिदी।
जयले हामीलाई सुशील जस्तो ज्यान मारेर गुन्डाबाट बचाएको छ। तपाईँको नजरमा जय अपराधी हुन सक्छ, तर हाम्रो लागि भगवान हो। त्यसैले जयलाई हामी यहाँबाट कुनै पनि हालतमा लान दिन्नौ।
हो, कुनै पनि हालतमा हामी लान दिन्नौ जयलाई यहाँबाट।
पुलिस दाइ, जय दाइ फटा होइन, ऊ त रेजिना दिदीलाई माया गर्छ। रेजिना दिदी पनि जय दाइलाई माया गर्छिन्। रेजिना दिदीले नभनेको मात्र हो।
भन छोरी भन, के त साँच्चीकै जयलाई माया गर्छेस् त?
तिमीलाई यो मान्छेले कुनै टर्चर गर्यो या तिमीमाथि कुनै अभद्र व्यवहार गर्यो? हाम्रो मन कति विचित्र छ अघि। बाध्यता र व्यवस्थाले मानिस कसैको गुलाम हुन सक्छ, तर मन कसैको गुलाम हुन सक्दैन। आफ्नो मन कहिलेकाहीँ आफ्नै अधीनमा रहन सक्दैन। हिजो एउटालाई चाहने मन आज आएर अर्कोलाई चाहन सक्छ। तर कहिलेकाहीँ मन दोधार पनि हुन सक्छ। दोधारमा बगिन नदेऊ मनलाई, अन्यथा मन रुन सक्छ, पछुताउन सक्छ। तपाईँहरू आफ्नो कम्प्लेन फिर्ता लिन सक्नुहुन्छ। कानुन सत्य र असत्य छुट्याउने र जोख्ने एउटा तराजु हो, कसैको मन जोख्ने र नाप्ने होइन।
ल अब भन, तिमी कोसँग जान चाहन्छौ, जयसँग या उत्तमसँग? किन बोल्दैनौ तिमी? भन न, कोसँग जान चाहन्छौ, जयसँग या उत्तमसँग? किन बोल्दैनौ तिमी? भन न, सबैले सुन्ने गरी भनिदेऊ न, तिमी कोसँग जान चाहन्छौ? किन बोल्दैनौ तिमी? भन न, किन बोल्दैनौ तिमी? भन, किन बोल्दैनौ? भन।
आखिर काल खोज्दै यहीँ आइपुगी छैन लोकेन।
म काल खोज्दै होइन, तँलाई खोज्दै आएको नन्दु। मैले तँलाई सुध्रिने धेरै मौका दिएँ, तर त कुकुरको पुच्छर साले किन सुध्रिन्थिस्?
शाहको सम्पत्ति मैले त खान पाइन, त सालेलाई पनि खान दिन्न।
अझ ठोक, अझ ठोक।
जय दाई, त्यसलाई नछोड्नुहोस्। जय दाई, त्यसलाई नछोड्नुहोस्, नछोड्नुहोस्।
हात देऊ, हात देऊ रेजिना। रेजिना हात देऊ, रेजिना,
रेजिना हात देऊ, रेजिना हात देऊ,
हात देऊ, हात देऊ रेजिना, रेजिना हात देऊ, हात देऊ रेजिना,
हात देऊ रेजिना हात देऊ,
हात देऊ रेजिना, रेजिना हात देऊ, प्लिज हात देऊ रेजिना, हात देऊ रेजिना,
रेजिना, हात देऊ रेजिना, हात देऊ, हात देऊ रेजिना,
हात देऊ रेजिना, हात देऊ हात देऊ रेजिना, हात देऊ रेजिना, रेजिना हात देऊ, हात देऊ, हात देऊ रेजिना,
रेजिना, हात देऊ हात देऊ रेजिना, रेजिना हात देऊ, रेजिना हात
रेजिना हात देऊ। हात देऊ, हात देऊ रेजिना, रेजिना हात देऊ, रेजिना हात देऊ।
हात देऊ रेजिना, हात देऊ रेजिना,
रेजिना, कसैको मन भन्ने कुरा न जबरजस्ती खोसेर खोज्न सकिँदो रहेछ, न त पैसाले किन्न नै। सायद मैले तिम्रो मनलाई आफ्नो सम्झेर ठुलो भुल गरेछु। म तिम्रो मन जित्न असफल भएँ। सक्छौ भने मैले तिमीप्रति गरेको व्यवहारलाई एउटा अबुधको गल्ती ठानेर मलाई माफ गरिदेऊ ल। अबदेखि म तिमीलाई कहिले दुःख दिन्न। नसके पनि मनलाई कठोर पारेर आजदेखि म तिमीलाई आफ्नो मनबाट बिदा गरी बिर्सने कोसिस गर्नेछु। जाउँ बिग बुढो, यो अनाथलाई पनि हामीसँगै लैजाउँ।
दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले मेरो मुटुको टुक्रो मेरो भाइको ज्यान बचाउनु भएको रहेछ। ज्यान मात्रै होइन, यति धेरै माया गर्नुभएको रहेछ। उसले यस अन्जान बिरानो ठाउँमा अलिकति पनि टुरोपनको महसुस गर्न पाएनछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीमा पनि यही नेपालको कुनै गाउँको गाउँलेको रगत बगिरहेको छ। आज म यो स्थानमा तपाईँहरू जस्तै सबै नेपालीहरूको माया, ममता र आशीर्वादले यहाँ पुग्न सफल भएको छु। तपाईँहरूको मानवीय व्यवहार र शुद्ध आत्माको म जहिले पनि ऋणी हुनेछु। तपाईँहरूलाई कुनै पनि बेलामा कुनै पनि कामको लागि मेरो आवश्यकता महसुस भयो भने मलाई सम्झनुहोस्। म 24 घन्टा तपाईँहरूको इन्तजारमा रहनेछु। मेरो घरको ढोका खुल्ला रहनेछ।
बस तनमा बस यो मनमा, साथ देऊ मेरो जीवनमा।
बल्ल ठिक भयो, बल्ल ठिक भयो।
बस तनमा